Welcome back to my channel. आज चाहिँ मैले फाइनल्ली एएनटिएफको फाइनल ब्याटल लिएर तपाईँहरू सामु आइसकेको छु। कति छिटो, एकदमै छिटो चाहिँ फाइनल भयो जस्तो लाग्यो। अलिकति कति राउन्ड पछि त एकदमै फाइनलै भयो नि त। सो एकदमै छिटो फाइनल भयो जस्तो लाग्यो र पनि हामीले चाहिँ सबैजनाले चाहिँ जिबपलाई मिस गरेको छौँ, त्यो पनि मैले भन्न चाहेँ। सो मैले भिडियो लिएर आएको छु, सँगै हेरौँ।
ब्याटलको लागि
ए फाइनल ब्याटल।
एएनटिएफ हुडबाजी सिजन 1 फाइनल ब्याटल। मेरो राइटमा हुनुहुन्छ Plus Divide, make some noise for Plus Divide. मेरो लेफ्टमा हुनुहुन्छ एकेए फायर। एकेए फायरले भनेको छ म पहिला जान्छु।
के?
अनि यो फाइनल ब्याटलको तिनटै राउन्डहरू चाहिँ बिटमा हुन्छ है। रेडी हो fire,
okay, oh fire Fire लगाइदिनु पर्यो।
let's go.
AK fire Plus Divide.
Yeah. It's your boy AK Fire.
Okay, you.
एकचोटि हल्ला चाहियो। Ranibari gang. Stock सिटीका दामीहरू सबै अवतारी, एके फायर हिँड्दैछ सफलता भौतारी। सबैजना ठग, पुलिसदेखि ब्रह्मचारी। निर्मलाले न्याय पाएन झन्डर नारीहरूमाथि, त्यसैले मलाई रिस उठ्यो देखाउँछु बर्निङ। आगोमाथि हाम फाल्ने काम कहिले नगर्ने, गरिस् भने त आफै फर्स्टमा भएर चल्छस् नि। त्यसैले धेरै नउफ्री बाबु फेरि मर्छस् नि। बल्ल कुरा बुझिस् अब मेरो पछि नपर्ने काम गर, रातिसम्म कसैको बाल नगर। ऱ्याप निकाल त घरि घरि थरी थरी, अनि सफलता अगाडि आउँछ, हुन्छ प्रगति। तर म तर्क गइसक्यो, मेरो पाला आगो बल्ने भइसक्यो, मेरो आत्मा सैतानले लैसक्यो। रानीबारी ब्लड जसले नि सही त हो, हे सही त हो, होइन त ब्रो सही त हो, हे सही त हो, होइन त ब्रो सही त हो, सही त हो, सही त हो। मेरो केटाहरू सिनमा हेरे धेरै जसो देख्छु भेडाहरू, हिरो बन्न थाल्छस् खोल्छु मेरो घेराहरू, हिरो बन्छस् खा मानस दाईको केरा बरु, चेप्छस् रे भ्याट स्याट, लेख्छस् त ऱ्याप स्याप, बातिस रे झ्याप स्याप, गरिस् रे ट्याक ट्याक, हाने त्यो स्ल्याप स्ल्याप, बातिस त क्र्याक स्र्याक, थोप्रानी ब्याड एस, याद आयो फ्ल्यासब्याक। कलाकार बन्छु भन्दै हिँड्छ तोरी बच्चा, कलाकार होइन खान्छ सब बुढो भद्दा, प्लस डिभाइड होइन नाम राख, अब छक्का तेरो ऱ्याप गु मुजी मेरो ऱ्याप 100 टक्का। कुरा पनि
तर मलाई चाहिँ फ्लो चाहिँ एकदमै दामी लाग्यो। फ्लो चाहिँ एकदमै दामी छ। त्यो वर्ड डेलिभरी हुन्छ नि, त्यो त झन् खतरा रहेछ, खतरा रहेछ। ए मैले उसको पनि थोरै थोरै त हेरेको थिएँ। लास्ट टाइमको चाहिँ अलिकति त्यस्तै थियो, त्यो भएर मैले चाहिँ त्यो शब्दहरू त्यस्तो भएको भएर चाहिँ मैले हेरेको थिएन। तर राम्रो रहेछ, राम्रो दामी रहेछ।
कि लड्का भेट्लास बिजुली छड्का, हस्पिटलमा त भर्ना गर्न आएको त धन्दा, आगोले गाँजा सल्का, छक्काको गेडा बड्का। ऱ्याप हान्न नआएर खाने गर्छस् दबाई, तिमी होइन त होइन भन मुजी तपाईँ।
अँ
आज यसलाई कालो मोसो जुत्ता मलाई लगाई, तँभन्दा अगाडि खेलेको मैले ऱ्यापको लडाइँ बेच।
अँ ओ Okay okay
Round 1, let's go.
यही सबैलाई धन्यवाद है यहाँ आउनुभएकोमा हाम्रो यो सो हेर्नको लागि।
Okay
big shout out भिटेन दाई, हाम्रो दोङजी दाई, हस दाईहरू, जजेस दाईहरू सबलाई।
okay
यहाँसम्म आउनुलाई मैले नि गरेँ कति धेरै कष्ट, यो मेरो मेहनतको समय हुन्न दिन त्यसै नष्ट।
okay.
गरेर आएछ मस्त रातभरि केटो हस्त, फोहोर हातले माइक समात्ने भए घरमै लुकी छुपी बस्त। म आएको आज यहाँ सबैलाई भन्नुपर्दा राम्रो ज्ञान दिनलाई।
तर मलाई चाहिँ यो जुन वर्ड भनेको थियो त्यो चाहिँ मलाई लास्ट टाइमको उसको ब्याटलको लागि डिस गरेको जस्तो छ कि। लास्ट टाइम कुन हो राउन्डको ब्याटलमा चाहिँ उनीहरूले एकदमै त्यस्तो खालको के अरे ब्याटल गरिरहेको थियो कि है, त्यही भएर चाहिँ त्योमा चाहिँ अलिकति डिस गरेको जस्तो लाग्यो मलाई चाहिँ।
यो आएको ब्याटलमा उफ्रिन प्यान्टभित्र कुनै प्यान्ट दिनलाई, दाजु र भाइको लागि सधैँ तयार ठिक ज्यान दिनलाई, साथी नै भन्दा हुन्छ भन्नु पर्दैन बिग फ्यान नि मलाई। किनकि भन्नुपर्दा खास अरूभन्दा म भिन्न छु, माइक आवाज मेरो इष्ट स्वर्ग जजेस भगवान भनेर चिन्दछु। ऱ्यापको भूत लाग्यो कि एक्लै बोलेर म हिँड्दछु, जति कुरा बढा जति सुके गर मेरो बाघ तँलाई दिन्दलु। के चाहिँ र तेरो यहाँ काम, यो सोमा मेरै छ नाम, भागिहाल छिटो नत्र देख्न नपाउला भोलिको तैँले नै घाम। नेपालको बाटो चाहिँ जाम, सबै खोजिरहेको दाम, कस्तो यो ठाम सन्किन आएको छ त्यसै बनेर जोनी नक्कली युगको राम। बिच फेरि आएको म यहाँ।
तर लिरिक्सहरू चाहिँ दामी छ है, लिरिक्सहरू पनि दामी छ, इनर्जी पनि दामी छ। ल प्लस डिभाइडको गर, प्लस डिभाइडको गर भनेर मलाई कतिजनाले भनिरहेको थिए, तर आज गरेको एकदमै गरेर पनि एकदमै चित्त बुझ्दो खालको रहेछ कि, एकदमै राम्रो रहेछ। इनर्जी देखेको छ, इनर्जी आम्मामा।
सबैको मन छु न। रेस्ट इन पिस रोलर दाइ फेरि भन्छु म, एक दिन म पनि ठुलो ऱ्यापर बन्छु। ल तेरो चाहिँ भनी आज म सबै करङ गन्छु म। ऱ्याप गीत गाउँदा पनि आजकल लुकी छुपी किन डराउनु पर्ने, यसले ट्यापे गीत गायो भन्दै किन कुरा बढाउनु पर्ने, एनटिएफमा छ कति आर्टिस्टलाई पढाउनु पर्ने, ब्रेक स्टेसनमा 4 यहाँ पनि जित्नलाई 6 जना हराउनु पर्ने। लुमा त गरेछ दामी खतरा नै हामी, त्यसैले चुप बस्छ म गर्छु रात दिन त त्यो पोन हेरेरमा रहेछ नि खुब मस्त। शब्दको सागरमा तैरिँदैछु मन छैन मलाई नि डुब्न त, बनेर आएको नि आज रोलर दाईको दोष रूपमा त।
दामी दामी दामी। मलाई चाहिँ के अरे फर्स्ट र सेकेन्ड राउन्ड हेर्दा चाहिँ तर विनर हुन चाहिँ पर्ने चाहिँ हो जस्तो लाग्यो मलाई चाहिँ प्लस डिभाइड चाहिँ हेरेर होइन, दामी लाग्यो। अनि अर्को कुरा चाहिँ फेरि के अरे यहाँ चाहिँ होस्ट चाहिँ डोङलाई देखेर चाहिँ एकदमै खुसी लाग्यो है। सिरियसली we need Dong होइन फर एनटिएफको लागि चाहिँ मलाई हामीलाई चाहिँ डोङ नै चाहिन्छ भन्ने हुन्छ नि, एउटा हुन्छ नि स्टार्टिङमा हेरेको भएर चाहिँ त्यो उहाँ नै भएको भए भन्ने हुन्छ नि त। तर वान राउन्ड
कस्तो भयो त फर्स्ट राउन्ड?
दामी। तर डोङको पनि इनर्जी त खतरा छ है।
Second round, AK Fire, let's go.
चिन्दिन मैले त लाय, चिन्दिन कोस त भाइ, चिन्दिन मैले त लाय, हिपहपमा म तेरो दाइ, चिन्दिन मैले त लाय, चिन्दिन कोस त भाइ, चिन्दिन मैले त लाय, हिपहपमा म तेरो दाइ। आज त्यसलाई लगेर चाट्छु म, त्यसपछि खोला जस्तो बगेर जान्छु म, सबैलाई रेस्पेक्ट सबैलाई मान्छु म, तर आज यसलाई बार्सले नै ढाल्नु छ। आज बार्समाथि बार्स तैँले भेट्नेछस्, रानीबारी ग्याङ को हो भने देख्नेछस्, तेरो थोप्रा हेर्दा कलालाई बेच्नेछस्, किनभने तैँले कलालाई बुझ्दैनस्। कलालाई सोच, कलालाई ढोक, कला नरोक, धेरै छ बोझ इन्डस्ट्रीमा, सबैलाई चोट, कलाको रोग, हामी त घोट, तिमीहरू भोट, तान्दिन्छु तोप, सबैको बोस, तँलाई चिन्दिन त मुजीको, मलाई चिन्दैनस् राम्रो त बाउ बेच। आगो आउँदा ऱ्यापरहरू सबैजना टाप, आगो आउँदा ऱ्यापरहरू सबैजना बाघ, आगो आउँदा ऱ्यापरहरू सबैजना फ्लाप, फेम पाउनलाई चाट्दैछ मुजी चाक, रोक्दिन अब ऱ्यापरहरू पार्छु साफ, साथीलाई साथघात गर्नेलाई लात, आगो बल्न थालेपछि वरिपरि राफ गरिराख पढिराख, फायर don't stop, मदिरा बलिरा सबै सकिरा, रोलर दाइको बिट पनि बजिरा, मेरो जहिले पनि यही नै हो तरिका, ठुलो कुरा गर्ने फुचेहरू सरी माग, सरी माग, तेरो कुरा छैन पोका छका, लाग्न थालिसक्यो मलाई यसमाथि शङ्का, आज यो ब्याटलमा लगाइदिन्छु होल दङ्गा, रावणको भाइ आज जलाइदिन्छु पुरै लङ्का बेच, रावणको भाइ आज जलाइदिन्छु लङ्का।
ओके, डोङको रावण थियो नि त, त्यही भएर उसको चाहिँ रावणको भाइ अरे। तर यो ब्याटल हेरेर चाहिँ जजेसहरूलाई पनि एकदमै गाह्रो भयो होला कि, तर एकदमै इनर्जी लेभल पनि त्यस्तै, अनि फेरि त्यो वर्ड डेलिभरीहरूदेखि ल्याएर इनर्जीदेखि ल्याएर लिरिक्सदेखि ल्याएर सबै दामी दामी दामी। मलाई दुवैजनाको खतरा लाग्यो।
ए रावणको भाइ आज जलाइदिन्छु लङ्का।
तर के
ए ए ए ए ए ए चिन्दिन मैले त लाय, चिन्दिन कोस त भाइ बेच।
इनर्जी हेर न। ओके, ओ प्लस डिभाइडको पालो अब डिभाइडको।
धेरै आयो के पत्तुरहरू। ये ये या चाहिने भन्दा बढी बोल्नु नखोज पतुर भाइ, रोक्न सक्दैनस् त नेपालको यो मजदुरलाई, सत्य बोल्दै ढाल्न आएको मेरो शत्रुलाई, गिद्धे चाल चाली आयो फाइनल चतुर भाइ।
ओके
चाहिने भन्दा बढी बोल्नु नखोज पतुर भाइ, रोक्न सक्दैनस् त नेपालको यो मजदुरलाई, सत्य बोल्दै ढाल्न आएको मेरो शत्रुलाई, गिद्धे चाल चाली आयो फाइनल चतुर भाइ। सिधै एनटिएफ अन्त मलाई नडुलाई, जित्नुभन्दा अघि आए बाबु लड्डु खाई, ब्याटल सकेपछि हान्छु यसलाई मधुलाई। लुरुक्क परी हिरे हुन्छ छाती नफुलाई, जहिले चिलमा हिँड्छु म पहिला मबुलाई। नयाँ नयाँ शब्द भिडभित्र थप्पु भाइ, बनाउँछु गायब तँलाई अहिले मन्त्र जप्पु भाइ। प्रतिविरा दिर्मितिलाई भन्दा रेस्पेक्ट झप्पुलाई। मैले चाहिँ योलाई सोचा ठाउँको ठाउँ यहाँ हाँस्दा, केटाहरूलाई गाह्रो भइरहेको छ यहाँ बाँच्दा। 5 वर्ष भयो हिँडे हिपहपको यो रास्ता, त्यसैले त केटी भन्दा ऱ्यापमा मेरो आस्था। खाइदिन्छु पात ऱ्यापरहरूलाई बनाइ नास्ता, थाहा होला मेरो रिस हात खुट्टा भाँच्दा। मान्छे हरायो भन्दै फोटो तास्दा, दशा लाग्छ नकरानो रातको भाले बास्दा। नेपालको गाडीभित्र हिँडिरहेको छु थाम्लियाली, तिमीलाई चाहिँ छोडी जान्छु बसिरहेको रामपियारी। अहिलेको लागि हिँडिरहेको छु दिमाग शान्ति पारी, हुडबाजीको भित्र गर्छु नयाँ क्रान्तिकारी। जो पनि ऱ्यापर कुया कुया ऱ्याप बनाछन्, मेरो नजिक खान भन्दा अझै गना छन्। ब्याटल बनाए दुई बिचमा भनाभन, फरक यति हो कि यो चाहिँ पशु म चाहिँ जनार्दन। दुःखको जीवनमा खुसीको भर्छु भुटानी, त्यो पनि हिँडिरहेको छु आफ्नै लाइफलाई गुटानी। बसेको छैन अहिले मनमा मेरो झुटबानी, पैसा नहुँदा मिठो लाग्ने ठुटानी। सबै ट्वाला छन् गरिबहरू लुट्दा नि, साथी हातहरू गाह्रो रहेछ छुट्दा नि। मलाई चाहिँ आनन्द हिपहपको काखमा सुत्दा नि, सक्सेस भनी मेरो बार्सलाई गर्ल फुटानी। चाहिने भन्दा बढी बोल्न नखोज मतुर भाइ, रोक्न सक्दैनस् त नेपालको यो मजदुरलाई। सत्य बोल्दै ढाल्न आएको मेरो शत्रुलाई, गिद्धे चाल चाली आयो फाइनल चतुर भाइ। चाहिने भन्दा बढी बोल्न नखोज मतुर भाइ, रोक्न सक्दैनस् त नेपालको यो मजदुरलाई। सत्य बोल्दै ढाल्न आएको मेरो शत्रुलाई, चाल चाली आयो फाइनल चतुर भाइ।
मलाई चाहिँ यो प्लस डिभाइडको चाहिँ एकदमै राम्रो लागेको भनेको फर्स्ट राउन्डमा चाहिँ उसको स्टाइल छुट्टै थियो, सेकेन्डमा चाहिँ उसको छुट्टै छ के, टोटली छुट्टै छ, तर पनि ऊ दामी छ के, दामी गरिरहेछ होइन, टोटली छुट्टै भए पनि एकदमै दामी गरिरहेछ। त्यो चाहिँ मैले माने, खतरा लाग्यो भाइको, म खतरा खतरा दामी छ, दुवैजनाको दामी छ। Okay, okay.
Last round.
Last round. Okay.
It's your boy AK Fire. Straight out of Ranibari. Yeah. Yeah. सबैजना साइडमा आयो मेरो पालो, एक्लै गर्छु एक्लै लड्छु लाग्दैन चासो। त जस्तो सियोमा फायरले छिराउँदैछ धागो, खोली हिँड्छु अन्डरग्राउन्ड नाति सरको बाटो। त्यसैले बाटो नचेकाएको जहिले पनि तातो, चिन्दिनँ मैले तँलाई नलगाए झुटो नातो। पारा मेरो अगोरी खाइदिन्छु मासु काँचो, त्यसपछि यसको रगत वाल चाल भुइँमा रातो। गरिरहन्छु हसल भए पनि गोजी रितो, सत्य बोल्ने बानी बोली मेरो सधैँ तितो। हारे पनि केही छैन हार्ने मेरो जित हो, बोल्छु बरु अझै बोल्दाखेरि बिक्छ पिठो। ऱ्यापरहरू कोही पनि नपर मेरो छेउमा, यसको थोप्रा हेर्दा ठ्याक्कै शेरबहादुर देउबा। पारा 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 भन्दै हिँड्ने बेउडा, बाहिर म केही होइन यहाँको लागि तेरो देउता। फ्लो कडा मेरो डेलिभरी जान्छ टाइममा, जहिले पनि ऱ्याप ट्र्याप बुम ब्याप माइन्डमा। केटाहरू हसल हान्दै जहिले पनि ग्राइन्डमा, जीलाई तानी बबला मारे जहिले पनि हाइमा। ए मलाई त बाल छैन, फायर स्टेजमा टेकेसी कहिले भाग्दैन। हेरिरहेको छु ऱ्यापरहरू चाक चाट्दै, म चाहिँ आफ्नै ध्यानमा मुजी सबलाई ज्ञान बाँड्दै। पछाडि नहेरी अगाडि गन्तव्यमा पुग्छु, कहिले काहीँ त पर्छ कुकुरहरूसँग झुक्नु। नेपाली अङ्ग्रेजी हिन्दी ऱ्यापहरू सबै भेट्न आइज रानीबारीमा तोप तान्दै उठ्छु। आज यसको शरीरको तारिदिन्छु छाला साला।
लाग्यो भने चाहिँ फर्स्ट र सेकेन्ड राउन्ड चाहिँ एकदमै दामी थियो होइन, अनेस्टली भन्यो भने। अहिले चाहिँ अलिकति कस्तो के अरे राम्रो भएको छैन कि, त्यो डेलिभरी नै राम्रो अलिकति राम्रो भएको छैन जस्तो लाग्यो मलाई चाहिँ।
अनि बनाउँछु घाँटीमा माला त हातमा बाला, जिस्किन नखोज भाइ फोकटमा तेरो ज्यान जाला। आज फेरि जेल जान्छु म त ज्यान मारा। मेरो विनाशकारी फ्लो दुष्ट हुन्छ बुद्धि, चाँडै निप्दिनँ किनकि म त होइन टुकी। त जस्तो ऱ्यापरलाई उडाइदिन्छु चाकबाट फुकी, सधैँ फलिरहन्छु किनकि म सूर्यमुखी। तेरो लागि मेरो फर्स्ट राउन्ड नै काफी छ, केटी देख्ने नहुने झम्टिने पापी त। त जस्तो पापीलाई दिन्न कहिले नै माफी, भूत बगाउँदै हिँड्छु भन्ने मुजी झाँक्री। मिलेन लेभल हजुर बाउ बोलाए, तेरो त आयो चौ चौ पकाए, तेरो त आयो चौ चौ पकाए। केटी तेरेको त यो बोकाले, ज्यान जोगा भाइ ज्यान जोगा रे, हामीले तान्ने भू तैँले कोका रे। समुद्र।
तर यो चाहिँ जिबपको लागि मात्रै फिट हुन्छ कि, सरी प्लिज होइन भाइ, तर यो चाहिँ जिबपको स्टाइल हो, जिबपलाई मात्रै एकदमै उस हुन्छ। तर पनि जिबप आएको छैन र पनि के अरे यस्तो गरेको देखेर पनि खुसी लाग्यो जिबपको स्टाइल भएर। तर जिबपलाई चाहिँ हामीले एकदमै मिस गरेको छ। जिबप चाहिँ फाइनल विनर हुनुपर्ने, फाइनलमा आउनुपर्ने मान्छे होइन। तर पनि कतिजनालाई रिस उठ्छ होला यस्तो भन्दाखेरि, वा विनर हुनुपर्ने यताउति भन्छ भनेर। तर पनि जिबप इज जिबप होइन, जिबपको छुट्टै स्टाइल छ। जिबपको स्टाइल आउँदा बित्तिकै सबैलाई थाहा हुन्छ यो स्टाइल कसको हो भनेर।
बनाउँछु म एक थोपाले, गोठालो बस्ने मुची तै गोपाले। नाक मुख थुनी हान्छु मुची मुक्कै मुक्का, चाउमिन होइन म चाहिँ बनाइ खान्छु यसलाई थुक्पा। त पुरै फेक मान्छे फेक हुन्छ तेरो जुत्ता, तेरो यहाँ काम छैन साइड लाख फुच्चे उता। टाइम।
Get it! यो म जहिले फ्रेसमा आउँछु, आउँदिन झ्यापमा कराउन। ठिक्क के भाइ यताको उता कुरालाई बढाउन। यी फक्तलाई सक्दैनस् तैँले आज मलाई हराउन। दिक्क के दाइ यस्तोलाई बार्सले हानेर लडाउन। आए होइ त प्लस डिभाइड आज पनि शब्दले जीवलाई लखेट्नलाई। आगो लगाई चाकतिर उडाइदिन्छु माथि माथि आकाशमा रकेट बनाई। किन उड्या फायर भाइ भन्दाखेरि ब्याटलभित्र फाइनलमा नदेख्नलाई। जिस्क्या जस्तो लाग्यो होला तर मैले जिस्क्या होइन भनिरहेको सत्य बनाए। साँच्ची ला मेरो बाजी रामेको नाति खामेरो आची। हे जाने हो राति खाने हो पार्टी लाने हो हात्ती। हे मानेको साथी हानिस् नि लाती जाने भो घाँटी। हे सालेको आती चिर्दिन्छु छाती पुऱ्याउँछु माथि। हे त जस्तो पाँचजना आइजो एक्लै म काफी, चाहिँदैन कुनै नि ग्याङ। अड्डामा आउँछु म तेरो एक्लै नै बोकेर T14 अर्मटा ट्याङ। त्यसैले होस गरे बाबु गर्न नखोजै मलाई त कहिले नि ल्याङ। फेरि खाला नि शब्दको गोली ताकेर टाउकोमा ठिक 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 ड्याङ। What the fuck man, बसाइ नि बिहान जोगाउन भागिहाल आफ्नो यो ज्यान।
दामी थियो यो चाहिँ, दामी थियो, दामी दामी दामी।
दोहोऱ्याइ दोहोऱ्याइ दिँदिनँ शत्रुको लागि भाग्नलाई कहिले म ज्ञान।
तर मैले प्लस डिभाइडलाई पनि एकदमै मानेको होइन, तर उसको चाहिँ एभ्री के अरे तिनवटा ब्याटल थियो, तिनवटै ब्याटलमा चाहिँ उसको तिनवटा राउन्डमा चाहिँ उसको छुट्टै छुट्टै स्टाइल छ कि त्यो कुरा चाहिँ मैले मानेँ कि त्यस्तो भयो भने मान्छेलाई इन्ट्रेस्टिङ लाग्छ अनि हेरिराख्छ नि त मान्छेले। सेम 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 भयो भने चाहिँ अलिकति उस पनि हुन्छ। यो कुराले चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
त्यसैले अहिले नै राम्ररी दिएर बसै मेरो कुरालाई त ध्यान, नत्र म त बनाइदिन्छु तेरो शरीरलाई ठौकोटो। मनिरहेको शब्द बोलिरहेको टक्क खोलिरहेको तर भित्र भित्र सधैँ परिरहेको छ। सनिकाको भक्त छोलिरहेको चट्ट फोरी भएको मस्त मस्त ब्याट भित्र जोनी आएको छ। पनि खाएको छ त छोडी आएको धन चोरी भएको मन चित्र पनि दिने कोरिरहेको म। भोलि आएको आज गर्छु भन्दा भन्दा फायरले त तातो तातो खान्छ मेरो गली खाएको छ। बेलामा बस्दिनँ कहिले नि चार्जमा झोलेर।
दामी थियो, दामी दामी।
जीवले फ्री स्टाइल भन्छ जे पाइ त्यही खासमा बोलेर। कुरा गर्छु आज म सबको माझमा खोलेर। खान्छु म आज फायरलाई बाँसमै मोलेर। हल्का हल्का शरीर फ्री स्टाइल हान्दै भात दिएको। जीव मसँग पर्ने भन्ने बित्तिकै लौ भात दिएको। अझ अप the टपको फुचेले कति लौ धाक दिएको। छैन नि मैले शब्द अझसम्म यहाँ कुनै राखिदिएको।
Make some motherfucking noise!
हामी सबैजनालाई अलरेडी थाहा नै थियो अब प्लस डिभाइड चाहिँ विनर भइसकेको भनेर। सो मलाई चाहिँ दुईजना बिचमा चाहिँ दुईजना चाहिँ उस्ता उसले कि एकदमै टक्कर लाग्यो होइन। इनर्जीदेखि ल्याएर लिरिक्सदेखि ल्याएर वर्ड डेलिभरीदेखि ल्याएर सबै एकदमै दामी कि दुईजना एकदमै टक्कर। तर लास्टमा चाहिँ मलाई चाहिँ एके फायरले चाहिँ अलिकति भएन कि है, उसको चाहिँ अलिकति भएन, मलाई त्यस्तो लाग्यो। अलिकति उसको के अरे वर्ड डेलिभरी चाहिँ अलिकति राम्रो भएन, त्यो चाहिँ अलिकति चित्त बुझेन। नत्र भनेपछि दुवैजना खतरा थियो। तर के अरे प्लस डिभाइडको चाहिँ मलाई एउटा कुरा एकदमै कस्तो राम्रो लाग्यो भनेपछि तिनवटा राउन्ड थियो तर एभ्री राउन्डमा उसको स्टाइल छुट्टै छ कि एकदम चेन्ज भइजाने कि चेन्ज गर्न सक्ने त्यस्तो भएको भएर चाहिँ एकदमै राम्रो लाग्यो हेरेर, मलाई एकदमै राम्रो लाग्यो दुवैजनाको। अनि एकदमै जिबपलाई मिस गरेको छ। अनि एएनटिएफ ब्याटल एएनटिएफ 2 चाहिँ कमिङ सुन भनेर त्यहाँ हामीले ब्यानरमा देख्न पनि सकिन्छ। सो जिबप अभियसली अब एएनटिएफको अब सिजन 2मा आउँछ भनेर चाहिँ एकदमै आशा गरौँ, अब त्यता हेर्न पाइन्छ भनेर चाहिँ एकदमै आशा गरौँ। So bye, have a good time.